बाहिरबाट हेर्दा मुटु चाहिँ यस्तो मुठी आकारको हुन्छ, मुठी जस्तो देखिन्छ र यसलाई हामीले यसरी खोल्यौँ भने भित्र चाहिँ यस्तो देखिन्छ बनावट, हैन। मुटुमा चारवटा कोठाहरू हुन्छन्, तल दुईटा कोठा हुन्छ, माथि दुईटा कोठा हुन्छ। माथिको कोठालाई एट्रियम भन्छ, तलकोलाई भेन्ट्रिकल भन्छ। र यसबाट दुईटा ठुल्ठुलो नसाहरू निस्केको हुन्छ मुटुबाट, एउटा एओर्टा भन्ने नसा र अर्को पल्मोनरी आर्टरी भन्छ हामी। र त्यस्तै गरी अरू दुईटा ठुलो नसाहरू चाहिँ जोडिएको हुन्छ र अरू फेरि चारवटा नसा चाहिँ फोक्सोबाट मुटुमा आएको हुन्छ। र यसको ओभरअल फङ्सन चाहिँ जस्तो सुरुदेखि भन्दाखेरि यहाँ तपाईँले यसमा यसरी मुटुलाई पछाडि फर्कायो भने मुटुमा दुईटा नलीहरू जोडिए, यो चाहिँ टाउकोतिरबाट आउने नली हो र एउटा चाहिँ शरीरको तल्लो भागबाट, यसले चाहिँ फोहोर रगत लिएर आउँछ मुटुसम्म र मुटुको यो दायाँ भागमा आउँछ। यो दायाँ भागमा आइसकेपछि यो फोहोर रगत दायाँ भेन्ट्रिकल हुँदै यो पल्मोनरी आर्टरी भन्छ हामी, यो निलो कोठा यहाँ निलो नली देख्न सक्नुहुन्छ यहाँ, होइन। यो निलो नली हुँदै फोक्सोतिर जान्छ। फोक्सो जाने दुईटा नली छुट्टिया हुन्छ, एउटा दायाँ र बायाँ। त्यहाँ गइसकेपछि अक्सिजन मिसिएर अक्सिजनयुक्त अथवा सफा रगत चाहिँ फेरि मुटुको देब्रे कोठामा फर्किन्छ यो चारवटा नलीबाट, 1 2 3 4, दाहिनेबाट दुईटा, देब्रेबाट दुईटा, यसरी दुईटा चारवटा नलीबाट मुटुको लेफ्ट एट्रियम भन्छ हामी, देब्रेपट्टिको एट्रियममा आउँछ, त्यहाँबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ र लेफ्ट भेन्ट्रिकलबाट यसलाई मुटुले पम्प गरिसकेपछि सफा रगत यो एउटा भन्ने रातो नली यहाँ देख्न सकिन्छ, यो मुख्य नली, मुख्य धमनी यो हो। यो नलीबाट चाहिँ शरीरभरि चाहिँ रक्त सञ्चार हुन्छ अथवा अक्सिजनयुक्त, अक्सिजनेटेड ब्लड भनौँ न, सफा रगत चाहिँ शरीरमा। यसरी नर्मल मुटुले चाहिँ।